हेलो अनि नमस्ते हजुरहरूलाई। मेरो कपास फुलको साथसाथै हजुरहरूलाई मेरो हरियाली गार्डनमा फेरि पनि धेरै धेरै स्वागत छ। म सीता तामाङ र सीता तामाङको फ्यामिलीको तर्फबाट हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ है साथीहरू। धेरै भयो भिडियो नबनाएको, त्यही भएर फेरि मैले भिडियो बनाउन लागेको छु हजुरहरूलाई। सजिलो उपयुक्त कसरी बनाउने कसरी हाल्ने भनेर पनि म भन्ने छु। हेर्नुहोस् है साथीहरू, यो मेरो कपास फुल, यसलाई कपास फुल भन्दछ। यो चाहिँ अब चाहिँ फुल्न थालेछ, अस्ति फुल्नु पर्ने ढिलो भएछ फुल्नलाई। यो दुई कलर हुन्छ साथीहरू, यो सेतो भएर भरे उता पिङ्क कलरको हुन्छ, बेलुका चाहिँ त्यस्तो पिङ्क कलरको हुन्छ साथीहरू, बिहान चाहिँ व्हाइट कलरमा फुल्दो रहेछ। यसरी यता मेरो फुल्न थालेछ, कटिङमा पनि फुल्न थालेछ। अनि अहिले यता चाहिँ धेरै चाहिँ छैन, अलिअलि साग सब्जीहरू चाहिँ सागहरू मात्रै छ। यता चाहिँ मैले लसुनहरू यसो ग्रो ब्यागमा लसुनहरू लगाएको छु, हिजै लगाएको, त्यही पनि अझै पुगेको छैन। यता चाहिँ गमलामा कोबीहरू लाउने विचार छ। यता चाहिँ अब यो साग खाली गरेर यता पनि कोबी नै लाउने साथीहरू। अनि अहिले चाहिँ म ढिला नगरिकन अब चाहिँ यो हामीले कम्पोस्ट मल यो बोरामा कसरी बनाउने भनेर अस्ति मैले पहिलो भिडियोमा देखाएको थिएँ हजुरहरूलाई। यो मैले बोरामा बनाएको मल हेर्नुहोस् है साथीहरू। कम्पोस्ट मल चाहिँ यसो बोरामा बनाउन हजुरहरूले सक्नुहुन्छ। सानो गार्डनमा पनि हजुरहरूले यसो आफ्नो सानो फ्यामिलीको लागि पनि घरमै बनाएर भए पनि यसो थोरै थोरै सब्जीहरू लगाउन सक्नुहुन्छ हजुरहरूले। यो यसरी चाहिँ मल कसरी बनाउने, हामीले बोरामा बनाए पनि बाल्टिनमै बनाए पनि जेमा बनाए पनि हामीले तल चाहिँ प्वाल पार्नुपर्छ साथीहरू। यहाँ मैले प्वाल पारेपछि यति तल, अनि तल चाहिँ केही भाँडा राखेर यसरी राखेर यो माथि हामीले यसो सब्जी अब हामीले फालिर सकेको सब्जीहरू भयो, यसमा अस्ति यो स्याउहरू सबै कुहिएछ, सुन्तला कुहिएछ साथीहरू। अनि यहाँ चाहिँ बन्दाकोपी, साग, आलुको बोक्रा सबै छ साथीहरू यसमा। अनि यो अन्डाको खोस्टा हामीले यो अब अन्डा ल्याएर यस्तो फालिन्छ नि यो कार्टुन, त्यो पनि नफाल्नु हजुरले, यसमै पनि यसरी मजाले यसरी तल हाल्न सक्नुहुन्छ। हालेर यो सब्जीहरू पनि यसरी, यसो यो बोक्राहरू पनि यसरी यो बाल्टिनमा हजुरहरूले हाल्न सक्नुहुन्छ। अब यो जति हजुरको सानो फ्यामिली छ भने त भरिन टाइम लाग्छ, ठुलो फ्यामिली छ भने त छिट्टै भरिन्छ साथीहरू। त्यही भएर यही सब्जीको बोक्रा बोक्री पात पतिङ्गर सब हालेर यसो यो यस्तो कम्पोस्ट मल बन्छ। म यसलाई खन्याएर पनि देखाउँछु। यो बोरामा बनेको कम्पोस्ट मल साथीहरू हेर्नुहोस् है, कस्तो मजाले रेडी भएछ। यसलाई चाहिँ अब एक घाम सुकाउनु पर्छ साथीहरू। एक घाम सुकाएपछि चाहिँ यो सब्जीमा फलफुल जेमा पनि हजुरले हाल्न सक्नुहुन्छ। यो मल प्योर अर्ग्यानिक हो, हामीले यसमा केही हालेको छैन। त्यो सब्जीको बोक्रा बोक्री पात पतिङ्गरहरू मात्रै हो है साथीहरू। यो चाहिँ यो बोरामा बनाएको मल हो। अझै पनि बाल्टीमा बनाएको पनि छ, अर्को ड्रममा बनाएको पनि छ, त्यो पनि पछि भयो भने भयो, भएन भने यही हो अगाडिको भिडियो साथीहरू। यो चाहिँ मजाले एक घाम सुकाउनुहोस् है साथीहरू। मजाले सुकाएपछि चाहिँ यो चाहिँ फुलहरूमा पनि हाल्न हजुरले जेमा पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ किनभने निकालेको बित्तिकै हामीले हाल्नु हुँदैन, यसलाई एक घाम चाहिँ मजाले यसको मोइस्चर चाहिँ हल्का, धेरै पनि होइन, 100मा 5% मात्रै यसलाई घाममा सुकाएर हजुरहरूले हाल्न सक्नुहुन्छ। अनि यता साथसाथै यता फुलको सोकिन हुनुहुन्छ भने फुल हजुरहरूले लाउन सक्नुहुन्छ। यहाँ मेरो यो सानो सानो गमलामा पनि हेर्नुहोस् है, डिकोमा फुल्न थालेछ साथीहरू। हेर्नुहोस् है, यो मेरो सानो गमला, यति सानो गमला छ, कति इन्चको होला भन्दा पनि 6 इन्चको, 6-7 इन्चको होला साथीहरू। हेर्नुहोस् है, यहाँ डिकोमाहरू मेरो कस्तो मजाले फुल्न थालिरहेछ, फुलिसकेको पनि छ, फुल्दैछ। यता मेरो यो हिबिस्कस हेर्नुहोस् है साथीहरू, येल्लो कलरबाट कस्तो मजाले फुलिरहेछ, सुन्तला कलर। अनि यता चाहिँ मैले सयपत्रीहरू, अस्ति मैले सयपत्री, मेरो सयपत्रीहरू चाहिँ सबै भाले निस्केछ साथीहरू, त्यही भएर फेरि मैले नर्सरीबाट ल्याएर लगाएको छु। यो मेरो गोदावरी मैले लगाएको चाहिँ फुल्न आँटिरहेछ, पर छ साथीहरू हेर्नुहोस् है। त्यही घरमै लगाएको चाहिँ मिनिचर हो साथीहरू, यो चाहिँ फुल्न थालिसकेको छ। यो बोगनबिलिया, यो बोगनबिलियाको कटिनै हो साथीहरू, हजुरले कटिङ पनि लाउन सक्नुहुन्छ। अब जाडो महिना आयो।
यता मेरो चाहिँ हेबिस्कस नै हो, यिनीहरू सबै कटिङबाट तयार पारेको साथीहरू हेर्नुहोस् है, यिनीहरू सबै फुल्दैछ अलिअलि। अहिले चाहिँ यसो फुलको सोकिन हुनुहुन्छ भने पनि हजुरहरूले गुलाबको सोकिन हुनुहुन्छ भने नर्सरीमा ल्याएर भए पनि हजुरहरूले लाउन सक्नुहुन्छ, घरमै छ भने पनि कटिङ गर्न सक्नुहुन्छ। मैले सबै यो 15 दिन अगाडि कटिङ गरेको साथीहरू मेरो सबै झुर्र भएर आएको छ साथीहरू। मेरो गुलाब हजुरहरूले अहिले ढिलो भएको छैन, हजुरले अहिले यो कार्तिकभरि हजुरले यो आफ्नो गुलाब छ भने चाहिँ कटिङ गर्न सक्नुहुन्छ। यता चाहिँ मैले कटिङ गरेको छुइनँ साथीहरू, फुल्दैछ पर। अब चाहिँ यसको सिजन आएको छ साथीहरू, फुल्ने फुल सिजन यो अहिले चाहिँ यो सिजन आइरहेछ साथीहरू। यता चाहिँ मेरो सबै हेबिस्कसहरू छ, यता सबै हेबिस्कसहरू मात्रै छ साथीहरू। अहिले त जरबिराको पनि सिजन आएको छ साथीहरू, जरबिरा पनि हजुरले लाउन सक्नुहुन्छ। जरबिरा अब एकदमै फुलको सोकिन हुन्छ भने चाहिँ जरबिराहरू भयो अनि पेटोनियाहरू भयो लाउन सक्नुहुन्छ। सब्जीको सोकिन हुनुहुन्छ भने पनि धनियाँ लसुनहरू सबै अब सानो सानो ठाउँमा पनि थोरै थोरै पनि लाउन सक्नुहुन्छ हजुरले। अहिले चाहिँ एकदमै सिजन आइरहेछ, किनभने सिजन त आइसकेको छ तर यस्तो घाम छ साथीहरू, धेरै घाममा फेरि हुँदैन है साथीहरू। धनियाँहरू चाहिँ हुन्न है, पालकहरू चाहिँ अलिक शीतलै ठाउँ छ भने चाहिँ हुन्छ, नभए चाहिँ त्यति साह्रो चाहिँ हुन्न। त्यही पनि शीतल ठाउँ छ भने चाहिँ हजुर कुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँ अनुसारको हजुरले सब्जी लाउन सक्नुहुन्छ। यता त मेरो सबै हेबिस्कसहरू छ साथीहरू। यता तल मेरो मैले नर्सरीबाट गोदावरी ल्याएको थिएँ साथीहरू, मैले उहाँ त्यत्तिकै राखिरहेको छु। अब चाहिँ आज चाहिँ यसलाई रिपोर्टिङ गर्नेछु। अरू चाहिँ यता सबै, यता अगाडि चाहिँ सबै, यता मेरो पारिजात साथीहरू हेर्नु न फुलेकै छैन, कहिले फुल्ने हो साथीहरू। हजुर कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है, हजुरको पनि फुलेछ अब कि छैन। मेरो चाहिँ फुलेको छैन है साथीहरू। यता चाहिँ मखमली फुलहरू मात्रै छ है साथीहरू। अगाडि चाहिँ मखमली फुल, डिकोमाहरू छ, एक जोराहरू छ, हेबिस्कस छ। यता मेरो यो फ्रुट प्लान्ट साथी, ड्रागन फ्रुट छ, बल्ल अलिअलि हो कि जस्तो भइरहेछ है साथीहरू। यता मेरो यो मुन्तलाको प्लान्ट पनि छ, अनि खुर्सानी फुलहरू छ, कडी पत्ताहरू छ। अहिले यस्तो घाम भएर त्यही भएर सबै ओइलिएर हेर्नु साथीहरू कस्तो भइरहेछ ओइलाएर। फुल्न फुलिरहेछ तर अहिले यति चिसो भएको भए चाहिँ अझै फुल्थ्यो साथीहरू। यो घाम धेरै भएर त्यति फुल्न सकेको छैन। हजुरहरू देशमा बस्नुभएका विदेशमा बस्नुभएको सम्पूर्ण मित्र साथीहरूलाई ढिलै भए पनि छठको धेरै धेरै शुभकामना। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस् साथीहरू। र छेउमा भएको घन्टी पनि हजुरले बजाउन सक्नुहुन्छ। मनमा लागेका कुराहरू पनि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, म हजुर त्यसको रिप्लाई दिनेछु। हजुरहरूले यति बेरसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई, नमस्ते।